जिन्दगी सकियो, अब म जिन्दगीभर हाउसवाइफै भएर बस्ने भयो भनेर एउटा हारेर बसिरहेको थिएँ क्या। दिक्क लाएर एउटा कोठामै गुम्सेर बसिरहेको केटीले होइन, अब घर बसेर अनलाइन जे भए पनि गर्छु, दुईवटा बच्चालाई समातेर गर्नु मिल्छ भने गर्छु भनेर खोज्दाखेरि यो बिजनेस देखेँ क्या मैले। नदेखेको नचिनेको मान्छेको थ्रुबाटै गरे हो। सुरुमा चाहिँ अलिक पत्यार लाग्थेन, घर बसेपछि यस्तो कमाउन सक्ने भए त दुनियाँ घरै बस्थ्यो होला नि, किन गर्थ्यो होला र भनेर मलाई त्यो पहिला पत्यारै लाग्थेन क्या प्लेटफर्मको बारेमा। तर पछि बुझ्दै जाँदाखेरि मान्छेहरू रियल्ली होइन रिजल्टहरू आएको देख्दाखेरि, मान्छेहरूको लाइफ चेन्ज भएको देख्दाखेरि चाहिँ मलाई एकदमै इन्सपायर भएर म पनि गर्छु भनेर मैले अगाडि एक्सन लिएँ। अनि एक्सन लिएर यो बिजनेस मोडल हेर्ने बित्तिकै चाहिँ मलाई एकदमै मन परेको कि त्यहाँ त्यो हाम्रो लेभल अफ अर्निङ त छँदैछ होइन, साइड बाई साइड यहाँ मलाई त्यो कोच भन्ने वर्ड चाहिँ एकदमै छोएको भएर चाहिँ म एक वर्षमा कोच हुन्छु, कहाँबाट के हो थाहा थिएन, मनबाट एउटा कोच हुन्छु भन्ने एउटा सपना एउटा बोकेर मात्र म आएको क्या यो बिजनेसमा। अनि नभन्दा यो दुईवटा बच्चाहरू थियो, गाह्रो थियो, ट्रेनिङहरू हेर्नुपर्ने होइन, टाइम पनि पाउँथेन। तर जहिले बच्चाहरू सुतिरहेको हुन्थ्यो, जतिखेर स्कुल पठाएको हुन्थ्यो, त्यो बेला एकछिन एकछिन टाइम पाएर भए पनि मैले यो लर्निङ प्रोसेसलाई यति इन्जोय गरेँ कि यति रमाइलो भयो कि लर्निङ गर्दा गर्दा अहिले यस्तो मजाले अर्निङ भइरहेको छ है। यस्तो लाइफ मैले पाउँछु भनेर मैले कहिले सोचेको पनि थिएन क्या। अनि म एकदम इन्ट्रोभर्ट मान्छे, जहिले कोठाभित्र बस्ने, आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग नि बोल्दिनँ, म बाहिर कहीँ नजाने कि। घरबाट बाहिर जाने भने चाहिँ मेरो हस्बेन्ड चाहिँ सन्जु शाक्य एकजना मात्र हो है। घरबाट बाहिर निस्किने मसँग बाहनै थिएन कि, कहाँ जाने के गर्ने जस्तो हुन्छ। अनि त्यो माथि जानु पनि मन नलाग्ने, दुइटा बच्चा भएर त्यस्तरी बसिरहेको थिएँ। तर अहिले आएर घरबाट बाहिर जान्छु भन्दाखेरि यति ठुलो टिम पाएको छु, यति ठुलो फ्यामिली पाएको छु कि होइन, एउटा सानो एक्सन लिँदैमा मेरो लाइफमा यस्तो चेन्जेसहरू आउँछ भनेर मैले सोचे पनि थिएन होइन। तर अनि अहिले आएर मैले सिकेको कुराहरू आफूले सिकाउँदै जाँदाखेरि पनि होइन, मैले मेरो लाइफ त चेन्ज भएको देखेँ देखेँ, त्यो लाइफ मैले बाँची नै रहेको छु। साइड बाई साइड तपाईँहरूको पनि लाइफ चेन्जेस गर्न मैले हेल्प गर्न सकिरहेको भएर एकदमै खुसी लाग्छ क्या। अनि म अहिले ब्रेक लिएर बस्दाखेरि पनि होइन, मेरो टिम यति एक्टिभ हुनुभएको छ, कति पोडकास्ट गरिराख्नु भएको छ, लाइभ इन्टरभ्यू गरिराख्नु भएको छ, रिल च्यालेन्ज गर्नेहरू है, तपाईँहरू यस्तो एक्टिभ भएर काम गरेको देखेर मलाई कस्तो खुसी लाग्छ क्या। अनि त्यही भएर म अहिले एउटा प्राउड कोचको लाइफ बाँचिरहेको छु, एउटा प्राउड ममको लाइफ बाँचिरहेको छु है। यो बिजनेसमा पोटेन्सियल छ, तपाईँले इफ आफूले हार्डवर्क गरेर टाइम एन्ड डेडिकेसन दिएर काम गर्नुहुन्छ भने यो चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी हो नै के। तपाईँले मेरो लाइफबाटै देख्न सक्नुहुन्छ होइन, एउटा इन्ट्रोभर्ट केटीबाट अहिले म एउटा लिडर भइसकेको छु होइन इन्टरनेसनल प्लेटफर्ममा। अब यो जापानमा मलाई यो जुनमा होइन एवार्ड लिन पनि बोलाउनु भएको छ। घरभित्र एउटा कोठाभित्र घुसेर लाइफ सकियो भनेको केटीबाट अहिले म एउटा इन्टरनेसनल फिगर पनि भइसक्यो भनौँ न, त्यस्तो स्टेजमा गएर नेपालको झन्डा फरफराएर आउनेवाला छु अब म होइन। त्यही भएर यो बिजनेसले चाहिँ मेरो लाइफ चेन्ज गरेको छ, तपाईँहरूको पनि चेन्ज हुनेवाला छ। त्यही भएर ट्रेनिङले जे भन्छ त्यो गर्नु क्या, एभ्री डे सो अप गर्नु होइन। अब आफ्नो जर्नीसँग अर्काको जर्नीहरू चाहिँ कम्पेयर नगर्नु कि, किनभने अरूले अब फुल टाइम दिएर काम गरिरहेको छ र उनीहरूको रिजल्ट आएको छ र आफू पार्ट टाइम गर्दा गर्दै भनौँ न अब बच्चाहरूसँग बिजी छ, अरू कहिले ब्रेक लिएर हुन्छ, कहिले जब गरेर हुन्छ नि त। त्यही भएर तपाईँको टाइम एन्ड एफोर्टमा तपाईँको रिजल्ट आउँछ। Believe in the system, believe in yourself के। अनि यो युनिभर्स छ, अटोमेसन छ, त्यसले चाहिँ बाँकी काम गरिदिन्छ के। अनि केही गरी तपाईँलाई केही आएन भने म त छँदैछु एज your होइन कोच, म एभ्री डे एभ्री टाइम भन्छ तपाईँहरूको क्वेसन्सहरूको एन्सर दिन रेडी भएर बसिरहेकै छु। मैले सिकेको यो 2 वर्षमा सिकेको सबै कुराको तपाईँहरूलाई सिकाउँछु। अनि we are gonna rock in this business together है। त्यही भएर सबैजनालाई keep on going, keep on rocking है, त्यही भन्न चाहन्छु। ल एक्टिभ हुनु र काम गर्नु ल। अनि त्यसपछि हामी सबैजना यस्तो कन्भेन्सनमा गएर, अहिले चाहिँ हामी काठमाडौँमा एउटा सानो हलमा कुरा गरिरहेको छौँ भने अब हामी कन्भेन्सनमा गएर जापानमा हजारौँ इन्टरप्रेनर्सको अगाडि यसरी नै बोलेर होइन आफ्नो सक्सेस स्टोरी सेयर गर्नेवाला हुन्छ है। त्यही भएर सबैजनालाई किप अन।